साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला साथीहरू। र यहाँ चाहिँ बिहानको टाइम, अनि आज चाहिँ म यहाँ बिहान चाहिँ आफ्नो घरको मूल ढोकाको अगाडि चाहिँ मैले यहाँ रङ्गोली बनाउँदैछु, चामलको पिठोले रङ्गोली बनाउँदैछु। र मैले चाहिँ कलश त डेली नै राख्ने गर्छु ढोका अगाडि, तामाको लोटामा पानी भरेर अनि सफा पानी भरेर अनि फुल हुँदा फुल, फुल नहुँदा पानी मात्र यसरी मैले राख्ने गर्छु ढोका अगाडि कलश। र आज चाहिँ मैले रङ्गोली बनाएर, सानो रङ्गोली बनाएर रङ्गोलीमा चाहिँ रङ्गोलीको माथि कलश राखेर अनि दियो कलश पूजा गर्ने सोचिरहेको छु। र मैले चाहिँ हिजो तोरण पनि लिएर आएको छु ढोकाको माथि लगाउनको लागि। अनि मैले पहिल्यैदेखि हस्बेन्ड यहीँ हुँदादेखि नै मैले तोरण चाहिँ खोजिराखेको थिएँ लगाउनको लागि ढोकामा। हस्बेन्डले पनि भन्नुभएको थियो। अनि अस्ति नै उता जाँदाखेरि, पसलतिर जाँदाखेरि अनि त्यो एक तोरण देख्नुभएको थियो एक ठाउँमा, अनि त्यो यस्तो लगाए हुन्थ्यो, बनाए हुन्थ्यो भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ राम्रो पाएन साथीहरू होइन, मैले खोजिरहेको थिएँ। अनि त्यसपछि मैले हिजो पाएँ साथीहरू, अनि पाएर चाहिँ मैले लिएर आएको छु र मैले धुलाई गरेर राखेको छु। र त्यसपछि चाहिँ आज मैले यो बिहान चाहिँ तोरण पनि लगाइसकेको छु। र यहाँ चाहिँ मैले त्यो दियो कलशलाई पूजा गर्ने। अनि त्यसपछि मलाई चाहिँ पल्तिर मेरो छिमेकी दिदी चाहिँ घर जानुभएको छ होइन, अनि उहाँले चाहिँ मलाई आफ्नो तुलसी अनि तुलसीको बोट अनि केराको बोट चाहिँ मलाई पानी राखिदिनु भनेर दिनुभएको थियो बाहिर। अनि त्यही भएर मैले चाहिँ सधैँ बिहान साँझ चाहिँ पानी, बिहानमा पानी राख्ने, पूजा गर्ने, साँझमा पनि दियाबाती गर्ने, पूजा गर्ने गर्छु। अनि त्यो तुलसीमा अनि केराको बोटमा, किनकि अब केराको बोट भनेको त अब भगवान् विष्णुको रूप मानिन्छ नि त, अनि फेरि तुलसी, अनि त्यही भएर चाहिँ सँगै राखेर पूजा गर्नुपर्ने हुन्छ केराको बोट तुलसी होइन साथीहरू। अनि मसँग चाहिँ केराको बोट छैन, मैले चाहिँ मेरो तुलसीमा मात्रै पूजा गर्छु। र मैले चाहिँ यहाँ आफ्नो घरको मूल ढोका अगाडि चाहिँ तुलसी अनि केराको बोटमा पूजा गर्न पाउँदा चाहिँ खुसी छु साथीहरू होइन। आफ्नो मूल ढोका अगाडि चाहिँ तुलसीको बोट हुनु राम्रो मानिन्छ साथीहरू। आफ्नो घरको अगाडि आँगनमा तुलसी लगाउनु, तुलसीको हावा आफ्नो घरभित्र पस्नु एकदम राम्रो हो कि साथीहरू, शुभ मानिन्छ। र यहाँ चाहिँ त्यसैले म खुसी छु। र त्यसपछि चाहिँ पूजा नगरे पनि तुलसीको बेर्ना चाहिँ यसरी लगाउन पनि सकिन्छ र ठाउँ छैन भने, सानो ठाउँ छ भने गमलामा पनि लगाउन सकिन्छ साथीहरू। र त्यसपछि मैले चाहिँ ढोकामा तोरण लगाएर अनि ढोकामा चाहिँ मैले यसरी सधैँ मैले स्वस्तिकहरू पनि बनाइराख्छु टाइम टाइममा। अनि आज मैले स्वस्तिक पनि फेरि नै स्वस्तिक पनि बनाउँदैछु। हेर्दै राख्नुहोला साथीहरू।
दादा ने ना मेरा पेपर टाइम चाटा था।
साथीहरू, मैले चाहिँ तोरण अघि नै लगाइसकेको छु ढोकामा र हेर्नुहोस् कति राम्रो पनि देखिएको छ। र हाम्रो घरको मूल ढोका चाहिँ एकदम आकर्षक बनाएर राख्नुपर्ने हुन्छ साथीहरू। घरको सुख समृद्धिको लागि चाहिँ घरको मूल ढोकाको बाहिर चाहिँ यसरी राम्रोसँग सजाएर राख्नुपर्ने हुन्छ, एकदम राम्रो आकर्षक चिटिक्क बनाएर आफ्नो ठाउँ अनुसार चाहिँ अब कसरी सजाउन सकिन्छ त्यो अनुसार गर्न सकिन्छ। र आफूले फुलहरू पाउन सकिन्छ भने त्यो तिहारको फुल हुन्छ नि, तिहारको फुल, तिहारमा भाइटिकामा लगाउने फुल, त्यसको फुलको माला बनाएर पनि लगाउन सकिन्छ। र बिचबिचमा चेन्ज पनि गर्नुपर्ने हुन्छ, फुल सुक्यो भने फेरि नयाँ फुलको माला बनाएर फेरि तोरण बनाउन सकिन्छ। र यसरी फेरि आर्टिफिसियल फ्लावर, नक्कली फुलहरूको पनि यसरी राम्रोसँग सजाएर चाहिँ मूल ढोकालाई चाहिँ डेकोरेसन गरेर एकदम राम्रो एट्र्याक्टिभ बनाउनु पर्ने हुन्छ कि साथीहरू, घरको सुख समृद्धिको लागि। र हाम्रो घरमा सकारात्मक एकदम पोजिटिभिटी प्रवेश गर्ने भनेको नै मूल ढोकाबाट हो साथीहरू। त्यही भएर चाहिँ मूल ढोकालाई सकेसम्म राम्रो बनाउनु पर्ने हुन्छ। र मैले यहाँ चाहिँ स्वस्तिक अनि ओम पनि बनाइसकेको छु, मैले पहिला बनाएको थिएँ त्यसैमा चाहिँ फेरि बनाएँ साथीहरू। र यहाँ चाहिँ मैले दियो कलश पूजा पनि गरेँ, एकदम राम्रोको लागि, सकारात्मक एकदम पोजिटिभिटीको लागि गरेको साथीहरू। र साथीहरू, यहाँ चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ मैले चाहिँ वास्तु मन्त्र पनि लगाइरहेको छु स्पिकरमा। र यहाँ चाहिँ घरको पोजिटिभ इनर्जीको लागि यो सब गर्नुपर्ने हुन्छ। महिनामा एकपटक चाहिँ हामीले यस्तो गर्नुपर्ने हुन्छ साथीहरू।
हेलो साथीहरू, नमस्ते। अनि अहिले चाहिँ म पूजा सुजा सबै गरिसकेँ। अनि पूजा गरेर अब नास्ता बनाएर बाबुहरूलाई पनि नास्ता खुवाइसकेको छु। र अनि त्यसपछि फेरि म एउटा रिल्स बनाउनु पऱ्यो भनेको हस्बेन्डले फेरि फोन गर्नुभयो। फोन गरेर बाबुको स्कुल कहिलेदेखि छुट्टी छ, बिदा कहिलेदेखि छ, समर भ्याकेसन, र अनि त्यसपछि फेरि स्कुल फेरि कहिले सुरु छ, त्यो कति दिनको छुट्टी छ भनेर त्यो बारेमा सोध्नुभएको थियो। अनि मैले त्यति बताइदिएँ, क्यालेन्डरमा लेखेको हुन्छ छुट्टी कति दिन छ, कहिलेदेखि हुन्छ भनेर। अनि हस्बेन्डलाई बताइदिएँ। अब हामीहरू घर जाने चाहिँ फिक्स भइसक्यो साथीहरू। र म चाहिँ अब चेन्ज गर्छु, चेन्ज गरेर नास्ता खान्छु साथीहरू। साथीहरू, अहिले चाहिँ मैले खाना पकाएँ। अनि फेरि मैले दाल तरकारी, ए के अरे भात तरकारी पकाएँ। साथीहरू, अहिले चाहिँ मैले खाना बनाएँ। मैले चाहिँ भात बनाएँ अनि तरकारी बनाएँ। त्यसपछि यहाँ चाहिँ अचार बनाएको छु साथीहरू, मुला आलुको अनि प्याजको अचार बनाएको छु। मुला चाहिँ अलिक कम भयो। अनि त्यसपछि चाहिँ म चाहिँ यति रमाइलो लागेको छ साथीहरू, म चाहिँ यति दिलमा लड्डु फुटिरहेको छ कि मेरो मनमा लड्डु फुटिरहेको छ कि यस्तो खुसीको लड्डु। अनि म चाहिँ के हिजोबाट हो कि मलाई यस्तो भएको, एकदम रमाइलो, एकदम के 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 सोचिरहेको छु, घर जाने, के के गर्ने, के के गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, यसरी जाने, धेरै रमाइलो लागिरहेको छ। त्यही सोच्दै सोच्दै खुसी हुँदै हुँदै काम गरिरहेको छु। दिमागमा पुरै मेरो ध्यान उतै घरतिरै छ। यस्तो रमाइलो लागेको छ, कस्तो रमाइलो लागेको छ। म त एक्लै सोच्दै सोच्दै खुसी हुँदै चाहिँ काम गरिरहेको छु। अब चाहिँ हामीहरू खाना खान्छौँ। एक साल भयो घर नगएको। अब एक सालपछि म घर जाँदाखेरि, मैले एक साल अगाडि घर जाँदाखेरि मैले जति पनि छोडेको कामहरू छ त्यो म पुरा गर्छु। जहाँ जहाँ जानु थियो मलाई त्यो जानु पाएन, त्यो म पुरा गर्छु साथीहरू। ए कति म त खुसी भएको छु साथीहरू। याहु, घर जान पाइन्छ, अब घर जाने दिन आउँदैछ, जाने कहिले कहिले। खुसी चाहिँ म हिजोबाट खुसी भइरहेको छु। याहु, घर जाने हो, घर जाने, घर जाने, घर जाने साथीहरू, घर जाने। यहाँ चाहिँ अघि बिहान सुकाएको लुगा चाहिँ यहाँ उठाएर बाबुले राखेको छ। मैले बाबुलाई लुगा उठा भनेको यहाँ लिएर चाहिँ राखिदिएको छ। यो लुगा चाहिँ अहिले म एकछिन रेस्ट गर्छु खाना खाएर, त्यसपछि लुगा पटाउँछु। साथीहरू, मलाई चाहिँ अहिले यति खुसी लागेको छ कि, यति खुसी लागेको छ कि, यति खुसी लागेको छ, मेरो खुसी यस्तो वाउ वाउ यस्तो रमाइलो लागेको छ। अनि मेरो सबै यस्तो लागिरहेको छ कि म एकदम हाई इनर्जी, एकदम पोजिटिभ इनर्जी, के के एकदम यस्तो फिल भएको छ क्या। यति पोजिटिभ सोच, यति पोजिटिभ थिङ्किङ, अनि आफूलाई चाहिँ एकदम माथि यस्तो सोचिरहेको छु। अनि यस्तो फिल आइरहेको छ। अनि त्यसपछि चाहिँ एकदम मेरो बाटोहरू सब ब्लक भएको बाटोहरू सबै यस्तरी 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 बाटो खुले जस्तो लागेको छ मलाई, खुल्ला रास्ता। अनि त्यसपछि मेरो सबै मेरो भगवान्हरूले सबै 33 कोटी देवी देवताले मलाई यस्तै तथास्तु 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 भनेर आशीर्वाद दिए जस्तो, मेरो पितृहरूलाई पनि मैले एकदम खुसी राखे जस्तो, भगवान्हरूलाई पनि खुसी राखे जस्तो, अनि मलाई सबैले आशीर्वाद दिनुभयो जस्तो त्यस्तरी यस्तो फिल भएको छ। वाउ। साथीहरू, अहिले चाहिँ हामीहरू खाना खान थालेको। अनि यहाँ चाहिँ लिएको छु यो घिरौला र आलुको तरकारी, अनि यो दही, अनि यो फेरि अचार हो, मुला आलुको अचार, ए मुला गरे काँक्रा आलुको अचार। अनि अब हामीहरू खान लागेको, खाने छ कि विचार।